बाइकको ह्यान्डल लुज भएर चाहिँ हामी यस्तो भएको थियो।
बाइक ह्यान्डल लुज भएर हामी यहीँ छौँ।
यहीँ।
Last brake party.
अँ ल। आयुष्मानको फ्यामिलीले सब्सक्राइब हान्नु त मोनिटाइज त आफै हुन्छ।
आयुष्मानको फ्यामिली सबैले सब्सक्राइब हान्नु भने मोनिटाइज हुन्छ कि त्यति हुन्छ।
युट्युब त।
कहाँ हुन्छ?
मोनिटाइज भएपछि हामीले पठाउँछौँ 50% जति।
हामी 51 4 हामीले घटना के अरे कालिदास फ्यामिलीलाई हामीले डोनेट गर्छौँ।
प्रोभाइड गर्ने।
होइन, कस्तो भने यो के अरे के भन्छ एउटा के अरे रोयल्टी जस्तो।
प्रोभाइड। रोयल्टीमै।
जस्तो हामीले दिन सक्छौँ। सो हाम्रो कपाल पनि हेयर is not hearing,
त्यो भ्लगको थम्बनेल नै पाइयो है हाम्रो त।
किनभने हामीले चाहिँ अलि मेरो चाहिँ अलि सानो काटेको हुनाले कपाल हेलमेट लाउँदा अलि अप्ठ्यारो हुन्छ भनेर।
मम्मी। तिन जति लाग्छ होला त्यही।
आज चाहिँ हाम्रो खाजा आइसकेको छ। किशोर केही भन त ल, खाजा अब देखाउ त हाम्रो के के छ खाजामा।
अब के भन्ने अब
खाजामा के के छ यसो?
म भन्छु, म भन्छु तिम्रो।
खाजामा बिचमा काटेको पुरी छ।
पुरी होइन, यसलाई पुरी होइन।
रोटी।
यसलाई घान्द्रुके रोटी चाहिँ भन्छ।
अघि नामै घान्द्रुके रोटी हो। त्यहाँदेखि अन्डा छ अनि तरकारी अनि के अरे खुर्सानी अनि चिया अनि ठिक सबै ठिक छ।
अन्डा।
अब चाहिँ हामीले खाँदै गर्छौँ।
अब चाहिँ खाउँ।
अनि हाम्रो युट्युबको मालिक यहाँ हुनुहुन्छ।
के को मालिक?
रे।
हाम्रो भ्लगमा यो देखिएकै छैन किनभने यो लास्टली चतुरे भएर चतुरे भएर क्यामेरा पछाडि बस्छ बाठो
म क्यामेराम्यान भन्दै नि त।
के हो यो अन्डा?
भएर।
ओ के हो अन्डा?
अनि त
Pretty good.
Pretty good रे अब। तिमीलाई Awesome त खा होइन,
Awesome.
खाउन।
खाऊ न यार।
मुसाले खाइदिएको।
ए मुसाले खाइदिएछ, यस्ता पागल यार।
इङ्ग्लिस बोल्न आएन त्यहाँबाट के बोल्नु भएन।
ए कम्प्लिमेन्ट त दिन्छ है कका। ल भन।
ब्युटिफुल।
ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
माफिया।
अब यो झ्याप भयो, धेरै खाएर दुईवटा रोटी खाएर झ्याप भयो।
त्यहाँखेर मै सकेन।
सकेन भाइ।
के जस्तो आरा कहाँ छ?
साँच्ची।
अब खाना पनि खाइँदैन।
खाना खाने ठिक छ। अब खाना खाने नखाने भन्ने बाटोको हामी बाटोको सडकको क्रममा
भयो सकेन।
अन्डा फाल्न हुन्न क्या मादर।
हामीलाई थाहा हुन्छ।
सो गाइज अब हामी चाहिँ बाइक बनाउन हिँडेको। बाइकको हिजो बिग्रेको थियो हाम्रो, अनि त्यो चाहिँ अब तल बनाउने ग्यारेजवालालाई बोलाएर, फोन गरेर बोलाएर तल आउँदैछ ग्यारेजवाला। हामी चाहिँ अब यहाँबाट तल लिन जाँदैछौँ। हेर्दै गर्नुहोस्, यस्तो छ घान्द्रुकको बाटो। यो अफ सिजनमा चाहिँ आउँदैन आयो हुन्छ, बरु सिजनमा चाहिँ बाटो बनाउँछ होला। अफ सिजनमा चाहिँ बाटो जसरी आउनु चाहिँ तसरी नै जाने, लक्कमा जस्तो त्यस्तै गरेर जाने हो। र सिजनको टाइममा आयो भने बाटो बनाइदिन्छ, सक्नुहुन्छ। सकेसम्म चाहिँ गाडीमै आउनु होला। बाइकमा आउनु चाहिँ मैले त्यो रिकमेन्ड गर्दैन होइन।
फोर व्हिलमा आउनु।
फोर व्हिल गाडी लिएर आउनु छ भने ठिक छ, बस लिएर आउनु छ भने ठिक छ। यहीँबाट माथिबाट गाडी पठाइदिन्छ हजुरहरूलाई लिन, त्यो गर्दा पनि राम्रो नै हुन्छ। त्यो सकेसम्म चाहिँ बाइकमा भन्दा बाइकमा आए पनि तर तलै राखेर आउने तरिकाले हिसाबले आए चाहिँ बेस्ट नै हो। अब अफ सिजनमा चाहिँ अफ सिजनमा त बाटो पाउँछ होइन, अफ सिजनमा चाहिँ बनाउँछ। उता साथीहरू आउँदैछ, बाटो चाहिँ बन्द भएको छ।
दिपावली
अब चाहिँ हामी चाहिँ त्यही बाइक लिन जाँदैछौँ तल। यो हाम्रो भ्यू हेर्न सक्नुहुन्छ घान्द्रुकको, राम्रो छ होइन। त्यो जो फ्रेस हुनलाई टेन्सन स्ट्रेसहरू सबै रिलिफ गराइदिन्छ यहाँ आएपछि। नेचर भनेको पावर चाहिँ त्यस्तो हुँदो रहेछ क्या। त्यो अब निस्किँदैछौँ, यो बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ क्या बाटो, यस्तो छ। यस्तो बाटोमा सोच्नु न अब कसै रातिमा अब त्यो हेडलाइट पनि नभएको, हेडलाइट त थियो बाइकमा, अब नजा त्यो बाइक पल्टेर हेडलाइट पनि त्यो बिग्राएको थियो क्या।
रातिमा कसरी आएको?
त्यो यसरी आएको हामी फोनको लाइट बालेर यो बाटो हेर्न सक्नुहुन्छ, यस्तो यस्तो छ बाटो।
घोडा देखाइदे।
गधा हो,
गधा।
गधा हो, घोडा होइन।
यहाँ भिडियो गर्नु।
ए हेलो, देख्न सक्नुहुन्छ गधा।
चाहिँ यहाँ काम चल्दैछ, नयाँ घान्द्रुक बन्दैछ, यहाँ रिसोर्ट, नयाँ रिसोर्ट बन्दैछ फेरि, लग्जरियस नयाँ रिसोर्ट बन्दैछ फेरि। कफी स्टेसन हामीले फोटो चाहिँ होइन पहिला। गाडीहरू चाहिँ यहाँबाट पठाइदिनुहुन्छ तपाईँहरूलाई, सवारी गाडी छ, भ्यू हेर्न सक्नुहुन्छ घान्द्रुक, घान्द्रुक हेर्न सक्नुहुन्छ हजुरहरूले। पार्किङ एभाइलेबल कहाँ हो रे? यहाँ पार्किङ एभाइलेबल पनि छ बाइकहरूको लागि, तर अफ सिजनको बाटो यस्तो छ बाटो। अब बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब बाटो हेर्नु यस्तो बाटोमा आउने हो। 125 सिसी त ल्याउँदै नल्याउनु, स्प्लेन्डर पनि आउनु त आउँछ, स्कुटर नि आउँछ, तर सिङ्गल पर्सन आयो भने चाहिँ आउँछ, तर डबल चाहिँ आउँदैन है।
के स्कुटर? स्कुटर त आउँदैन।
बाइक पनि अब 125 सिसी त गाह्रै पर्छ डबल आउन। कि अब एक्सपल्स जस्तो बाइक ल्याउनु भयो भने चाहिँ बेस्ट नै हो होइन, अफ सिजनमा आए पनि बेस्ट नै हो डट बाइक त
पर्किङ तिनीहरू।
एडभेन्चरै आउँछ होइन। हामी चाहिँ साथीहरूलाई पठाइन्छ, हजुरहरूले भ्यू इन्जोय गर्नु, म भ्यू हजुरहरूले हेर्न सक्नुहुन्छ।
Ghandruk is best place to hang out.
यता हेर्न क्यामेरा।
Ghandruk चाहिँ ह्याङआउट हान्न चाहिँ राम्रो, एकदम राम्रो बेस्ट ठाउँ छ। पोखरादेखि 57 किलोमिटर टाढा हल्का डाँडामा बसेको यो घान्द्रुक चाहिँ एकदमै राम्रो, रमाइलो र गुणस्तरीय रूपमा संस्कृतिले भरिपूर्ण छ। त्यसैले
तर घान्द्रुक एउटा मेन पोइन्ट भयो कि हजुर, यहाँबाट सिक्लेस पनि जान सकिन्छ, मुस्ताङ जान सकिन्छ, मार्दी जान सकिन्छ, अन्नपूर्ण बेस क्याम्प
एज अ बस्नलाई, राति बस्नलाई चाहिँ एज अ बेस्ट,
प्लेस नै भनौँ न।
बिहानको भ्यू हेर्दै बस्ने। अनि
साथीहरू नै आइसक्यो हाम्रो, हजुरले देख्न सक्नुहुन्छ। ल हामी चाहिँ हिँडेको फेरि यहाँदेखि।
0.5 गरेर।
लङ नबनाऊ के, लङ नबनाऊ, उहाँ बेच्ने यहाँनिर आइसकेछ क्या त्यो।
ल ल ल ल, तल ग्यारेजवाला चाहिँ आइसक्नु भएछ अरे होइन। अनि त्यहाँ निस्किन्छौँ हामी चाहिँ अब तल गएर भेट्छौँ रे। Bye guys.
हामी आइसकेको छौँ यहाँ। हल्का बाइकको ह्यान्डल लुज भएर चाहिँ हामी यस्तो भएको थियौँ।
बाइक क्यान्डल लुज भएर हामी यहीँ चढाइदिनु
यहीँ।
ए हिजो देखाउँछु भन्थ्यो नि, आउनुहोस् यहाँ आउनुहोस्।
यहाँ यहाँ त टोइलेटको चप्पल लाएर यहाँ हिँडेर देखाइदियो।
उयो कस्तो किशोर त।
टोइलेटको चप्पल लाएर
ल हिजो चाहिँ हामीले यही हिजो यहीँ भएको दुर्घटना भएको, दुर्घटना बाइक चिप्लाएको थियो हिजो, अनि त्यो क्लच भएको थियो चिप्लाएर यहीँ हो, यो बनाइदिएँ मैले।
के
यस्तो यो तारमा चिप्लेर भन्नु, यही तारमा चिप्लेर यो तार देख्न त कि चस्मा लगाउनु फेरि यत्तिको दिन पर्छ।
यो तारले गर्दा हो, करेन्ट त लाग्दैन है।
अब हाम्रो लिभर चाहिँ बनिसक्यो। अब
यसले त माथि मजाले गर्दो रहेछ
जान्छ नि, फोर will लगाउने जान्छ।
बाइक बन्यो, हाम्रो घोडो तन्दुरुस्त भयो है त।
एक्सपल्स यहाँ छ, बाइक पनि बन्यो, यहाँ पनि बन्यो। हामी चाहिँ चप्पलमा आएका छौँ। चप्पल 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 जति नै जुका लाग्छ नि होइन जुका।
डबल भएर बाइक दिनु ल।
ए यो त
दाइ त्यसको
दिपेन्द्र ट्राई गर्दै देख्नुहुन्छ
लास्टै टाइट भयो नि क्लच दाइ, यस्तोमा त यो हिलोमा अलि लुज गरिदिउँ न।
छ कि गयो?
त्यही छ।
यहाँनिर
अहिले
ल फाइनल्ली हामी अब यो बाइक सब रेडी फिट एन्ड फाइन भएर चाहिँ हामी माथि निस्केर चाहिँ अब हामी अर्कोतर्फ जान्छौँ।
अब माथि यो बाइकलाई माथि लाने अनि एकैछिन घुम्ने अनि त्यसपछि
किशोर पछाडि
हाम्रो दाइले यहाँ बाइक बनाइदिनु भयो। घान्द्रुकमा चाहिँ एउटा मात्र दाइ हुनुहुँदो रहेछ, बाइक बनाइदिनु भयो दाइले चाहिँ। हामी चाहिँ बाइक वास गर्दैछौँ, किशोरले चाहिँ
के भन्नु र, पानी पऱ्यो के निस्किन पर्छ अब पानी पऱ्यो।
लास्ट ब्रेक पछाडिको
ल
हामी चाहिँ कहाँ गएर आयौँ हामीलाई थाहा छैन, तर केही ए अघिल्लो क्लिपमा छ।
हाम्रो अघिल्लो उसमा छ क्लिपमा, यसमा जोड्यो।
ए आयुष्मान आयो पछाडि देखाइँदैन।
बाइक बनाएर आइयो।
हामीले सहयोग नि गरिन्छ यसरी, हामीले
ल ल
ल ठिक छ, गो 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 गो।
अननोन अङ्कललाई सहयोग गरेछ होइन। हामीले धेरै यहीँ बस,
अब हामी यहीँ छौँ। अनि हामीले चाहिँ अरू कसैको बाइक मागेर आएका हौँ,
यो बाइक पनि अरू बाइक हो, हामीले बाइक किनकि तल हाम्रो हल्का बिग्रिएको थियो।
हाम्रो बिग्रिएको छ। ल ल बाइक
ल गाइस, बेसरीको छ, टेन्सन नले,
अलि बेसरी आर्म्स ठुलो हान्नु भन्छस् क्या फेरि यहीँ छुट्यो यहीँ छुट्यो।
टेन्सन नलेको नले, खस्दिनको खस्दिन, अरू कुरा गर।
ल हामी चाहिँ अफरोड हान्न लागेको,
ल बबाल अफरोड छ गाइस होइन। पछाडि पछाडि देख्न सक्नुहुन्छ भाइ, पनि आइरहेको छ,
अलि माथि गएर हाल्छु। अब यस्तो अफरोड
बबाल अफरोड छ।
हामी माथि गएर घुसाउँछु तयारी गर्दैछ।
एक्सपर्टले बबाल ल्याइरहेको।
यो हाम्रो साथी हो।
हाम्रो राइडर किशोर चाहिँ जाँदै हुनुहुन्छ 125 लिएर पल्सर।
यो चाहिँ हाम्रो अरूको बाइक हो, तर
राइडर अरूको बाइक हो, तर राइडरजी चाहिँ जाँदै हुनुहुन्छ, बवाल राइड गर्दै हुनुहुन्छ। ल ल कडा कडा कडा, ल ल ठिक छ, ल यो बवाल भइरहेछ गाइज अफरोड। अगाडि देख्न सक्नुहुन्छ खच्चडहरू छन्। यहाँ छ एउटा आयुष्मान सिंह आउँदै हुनुहुन्छ राइडरजी। टोइलेटको चप्पल चाहिँ छ, केही छैन। उसले पनि त्यही टोइलेटकै। अगाडि हाम्रो it's me Kishore, it's me Kishore riding the 125 Pulsar in the massive off road,
massive off road,
dangerous road. ल हाम्रो रिसोर्ट चाहिँ आउँदैछ। माथि बसेको अहिले चाहिँ बबाल हिमाल देखिन्थ्यो गरे घान्द्रुकबाट। अहिले यस्तो छ कन्डिसन, यस्तै छ। राइडर किशोर, रिसोर्ट चाहिँ यही हो हाम्रो छ।
रिजोर्टमा लिस्ट भइसकेको छ घान्द्रुक रिजोर्ट।
माथि चल्दैछ घान्द्रुक कल्चरल रिजोर्ट। ल हामी चाहिँ आइसकियो टक्क।
घान्द्रुक हामी नघुम्ने हो र हिरो पक्केर म
घुम्नुपर्छ।
अहिले चाहिँ हामी चाहिँ सबै भ्यू, घान्द्रुकको भ्यू हेर्न चाहिँ माथि जाँदैछौँ। अनि आयुष्मानलाई चाहिँ जुकाले टोकेर हामी बसेको चाहिँ यो हाम्रो रिजोर्ट चाहिँ यो हो,
हामी बसेको यहाँ।
फोन आएको छ।
यो रिजोर्ट हो। अनि चट्ट हात
अब हामी
ब्लड आएको छ आयुष्मानको ब्लड।
ब्लड आयो। अब चाहिँ हामी घान्द्रुकको सबैभन्दा टपमा जाँदैछौँ, जुन खतरा भ्यू देखिन्छ। तर आज देखिन्छ देखिन्न थाहा भएन।
चाहिँ घान्द्रुक भिलेज सब हेर्न चाहिँ माथि जाँदैछौँ। अहिले चाहिँ गेट बन्दै रहेछ न्युली। यो घान्द्रुकमा चाहिँ राम्रो बनाइदिएछ। अब
हजुरहरू चाहिँ नझुक्किनु, त्यति बेला बनिसकेको हुन्छ।
त्यति बेला
माथिबाट आएको थियौँ।
हामी यहाँ नाचेको सम्झेछु नि त मैले, नाचेको गाएको रमाएको
ए हो त।
होइन, हामी नाचेको त यहीँ त हो नि। हामी यसभन्दा पहिला बसेको चाहिँ यहीँ हो होइन। ए त्यो रेनोभेट हुँदै रहेछ क्या।
यही यता देखाइदियो।
हाम्रो चाहिँ Ghandruk village.
त्यहाँबाट त
So we are in Ghandruk होइन।
घान्द्रुकको top भ्यूमा छौँ हामी अहिले। अनि चिया खाँदैछौँ, चिया खाँदै सबै साथीभाइ मिलेर अनि अगाडि गएको। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ उत्रिनु, पानी पनि पर्न लाग्यो, पुरै पर्न लागेको छ। अनि अब हामी चाहिँ ब्याग प्याक गर्छौँ अनि बाइकमा राख्छौँ र अब हामी निस्किने। चाहिँ भ्यू पनि हेरिसक्यौँ, अब भ्यूको भिडियो सिडियो अब आइहाल्छ। अनि स्टे कनेक्टेड है,
हाम्रो इन्स्टाग्राममा पनि फलो हानिदिनु होला।
हाम्रो इन्स्टाग्राममा पनि फलो हाल्नुहोस्। अब त्यति बेलासम्म रन नहोला स्टोरी, अनि चढ्न पनि राख्छौँ।
धेरै यहाँ यस्तो फगी भइरह।
अनि सो यही अब त्यही हो, बाइकमा बाँध्छौँ हामीले के अरे झोला, अनि निस्किन्छौँ हामी।
अहिले चाहिँ भ्यू हाम्रो चाहिँ यस्तो छ,
आयो आयो
खच्चड आएको छन् हेर्नुहोस्।
ल अहिले चाहिँ हामी फर्किन लाग्यो। अनि फर्केर चाहिँ अब हामी होटेलमा गएर चाहिँ प्याकिङ स्याकिङ गरेर चाहिँ अब हामी निस्किन्छौँ न्यू डेस्टिनेसनतर्फ। अनि हाम्रो न्यू डेस्टिनेसन चाहिँ कता छ? अब हामी बागलुङतिर निस्किँदै।
हाम्रो बागलुङ।
We are ready for ride. अब चाहिँ हामी अर्को डेस्टिनेसनमा निस्किन्छौँ।
हजुर के?
We are ready to go.
अनि चाहिँ अब हामी चाहिँ यस्तो छौँ, अब कसरी के कस्तो भन्ने कुरा चाहिँ अब अर्को एपिसोडमा थाहा हुन्छ। अहिलेलाई चाहिँ हामी चाहिँ आउटफिट चाहिँ रेनकोट लगायौँ, किनभने यता यस्तो धुँधी लागेको छ, कति बेला पानी पर्छ थाहा छैन। So that's the reason for this outfit. अनि अब हाम्रो आयुष्मान फेरि किन पानीमा किन रेनकोट लाउने त मैले म यो आउटफिटमा ठिक छु त भन्ने तरिकाले उहाँले चाहिँ यो
पानी उसलाई जिन्दगीले भिजाइसक्यो तर
चाहिँ प्याक्ड भइसकेको छ। नाइस देखियो, नाइस नाइस नाइस। ए अब चाहिँ हामी चाहिँ यहाँ पेट्रोल चाहिँ हाल्यौँ। अब जस्तो भइयो त्यो झर्नामा दौड्दा के के गर्दा मान्छे लोटेको के के भयो है। पेट्रोल पम्प
हाम्रो बाइक चाहिँ यहाँ छ। अनि पेट्रोल पम्पमा चाहिँ पेट्रोल हालिसकेका छौँ।
मेरो हालत देखाइदिनुहोस् न।
अनि आयुष्मानको चाहिँ
आयुष्मानले रेनकोट नलागेको हुनाले अलिकति गाह्रो।
अलिकति गाह्रो पऱ्यो रेनकोटमा। मन्दिप यहाँ छ। कस्तो भइरहेको छ एक्सपिरियन्स मन्दिप? अहिलेसम्म रमाइलो छ तिमीलाई?
एक्सपिरियन्स त कडा हुन्छ, कडा पुरै अफ रोड अफ रोड।
ल बोल।
अनि त्यही नै छ। अब चाहिँ हामी सिधै गएर बेनी चाहिँ जान्छौँ। बेनी गएर चाहिँ यहाँ आयुष्मानको डिस्प्ले उड्यो फोनको, अनि डिस्प्ले फोनको उडेको छ, त्यहाँ गएर चाहिँ बनाउँछौँ।
बागलुङमा भयो नि
सो अब हामी चाहिँ बागलुङ आयो। अब बागलुङ आएपछि अब यहाँ दुईवटा बाटो छन्, कता कता जान्छ?
एउटा बागलुङ मुस्ताङ जान्छ, अर्को
बागलुङ आएर चाहिँ हामीले चिया खायौँ सबै। अनि चिया खाएर चाहिँ चिया डोनट खाएर चाहिँ अब हामी चाहिँ बेनी हुन्छ। बेनी चाहिँ यहाँदेखि चाहिँ 14 किलोमिटर छ। अनि बेनीबाट चाहिँ तातो पानी बस्ने विचार छ आज चाहिँ हाम्रो। अनि 14 प्लस 21 जस्तै छ सायद बेनीदेखि तातो पानी।
35।
अनि अप्रोक्स 40-50 किलोमिटर चाहिँ अब हामीले चाहिँ यहाँबाट राइड गर्नुपर्छ। त्यसपछि हामी बेनीमा गएर भेट्छौँ। Stay tuned guys.
तिमीले के के चलाएको हायाबुसा?
ए हायाबुसा हेरेर ठिक लागेको छैन।
हायाबुसा कस्तो हुन्छ अरे?
हरियो हुन्छ।
अनि निन्जा एसटी चाहिँ
आज हायाबुसा सेतो हुन्छ।
यो निन्जा को युट्युबरले लगाएको थियो?
सेतो हायाबुसा आएको थियो यहाँ।
ए यस्तो हेलमेट तिन चारजना थियो राति राति।
बनाउन बनाउने हो।
क्लच आउनु तिमीलाई? हजुर, क्लच आउनु बनाउन सिक्न पऱ्यो नि। कति वर्ष भयो तिमीले? मुस्ताङ गएको छौ तिमीले?
मुस्ताङ गएको छैन, नाम सुनेको छु।
ए।
जानु पऱ्यो नि त।
भर्खर एक महिना भयो, एक एक महिनामा आयो।
तिमीलाई ऱ्याप आउँछ कि ऱ्याप स्याप केही आउँछ तिमीलाई गाउन?
ऱ्याप स्याप केही सुन्दैन म, आफ्नै पालमा हुन्छ।
हामी चाहिँ अहिले चाहिँ चेन लुप गर्न र क्लच टाइट भयो जस्तो भएर, क्लच के बन्दै भयो। अनि यो कहाँ हुने के भन्नाले क्लच लुज भयो हो कि के हो?
तार जान लाग्यो नि, म त कन्फ्युज छु यार। मलाई अर्कै अर्कै फिल हुन्छ कि जब गियर हान्दा। यसको तार त जान लाग्यो।
तार त जान्न। अब हामी बेनी, यो चाहिँ बेनी हो, बेनी सहर। बेनी बजार उतै छ होइन र जता माया?
स्टोरेज फुल भइसक्यो।
यत्तिको हुनुपर्छ क्लच होइन टाइट के।
तेरो
लास्टिङ भयो क्या त्यो, छिरी खगाएको पत्री।
ल धन्यवाद।
ल guys, we reached Myagdi district, Beni बजार।
ल गाइस, अब चाहिँ बेनी आइयो। बेनी आएर चाहिँ अब हामीले अहिले चाहिँ बेनीमा छौँ। ल अब चाहिँ हामीले लाहे हेर्न जाँदैछौँ। So the Lahe is there. So the Lahe is my backside. हेर्दै केटाकेटी।
ल यमआरबी दाइ कहाँ हुनुहुन्छ? यमआरबी दाइ कहाँ हुनुहुन्छ?
चिन्दिनँ हौ यसले।
किन नचिन्ने?
ए लागि
को हो रे यो?
के ल
यहाँ
अब
आइसिँदैछ हो।
ए लाहे के लाहे। यहाँबाट केटाकेटीको
लाग्छ।
सो अब चाहिँ हामी बेनीदेखि चाहिँ यता तातोपानी जाँदैछौँ, तर यो चाहिँ लास्टै नै दामी भ्यू देखेर चाहिँ हामी रोक्यौँ। हामी चाहिँ रेस्ट लिएको छ। अनि गाडी पनि ताते अलि यसो होइन, तात्छौँ अब यस्तो हिँड्दा, तर यो पिच रोड मात्र चाहिँ छैन मुस्ताङ, यति स्लस छ, यति हिलो छ होइन, कसैले देखाउनु न त्यो देखाउने यही हो बाटो, तर छैन।
त्यहाँ फेरि धुलो हुन्थ्यो पहिला होइन।
अब तातोपानी गएपछि हामीले चाहिँ धेरै कुरा देखाउनु छौँ।
Messi road.
छोड्दै छोड्दै अहिले फुल हुन्छ।
सो अब चाहिँ हामी चाहिँ तातो पानी आइसक्यौँ। अनि तातो पानी आएर हामी चाहिँ यहाँ गेस्ट हाउस, तातो पानी गेस्ट हाउसमा चाहिँ बसेका छौँ। अनि यहीँनिर चाहिँ खोलो छ, बवाल खोलो छ यहाँ। अनि साउन्ड पनि आइरह है। अब चाहिँ हामी तातो पानीको त्यो तातो पानीमा अब बाथ गर्न, तातो हट वाटर, हट सावर त नभनौँ, हट वाटर स्विमिङ पुलमा जाँदैछौँ। अनि अब फ्रेस भइयो है, अब चप्पल सप्पल लाएर ट्याक्टुक ट्याक्टुक भएर अब चाहिँ हामी यतै 100 मिटर पारी रहेछ, त्यसपछि हामी जान्छौँ र अनि त्यहाँ गएर चाहिँ हामी भिडियो गर्छौँ। अनि हेरौँ ल। Thank you.
यति बेला चाहिँ हामी अब कहाँ जान लाग्यो रे?
हामी चाहिँ के सोना बाटो गएको हेर होइन,
स्नान गर्न लाग्यो।
ल ल।
यहाँ यत्रो भक्का हाने पुरै तातो भएर।
साथी, तातो पानी हो कि मन तातो पानी हो?
यो त मन तातो बनाइदिएको हो नि, तातो पानी आउँछ कि होइन र?
त्यहाँ त मेडिकेट गराएर आउँछ।
होइन, ठिक छ।
यस्तो हो कि
साथी, यो तातो पानी आउँछ कि मन तातो पानी आउँछ? तातो पानी छ कि नआउँछ?
यो अहिले गएर ट्राई गरौँ, बेसकनी नै तातो पानी हो भने चाहिँ अब।
साथीभाइ हामी we are तातो पानी लायक अब चाहिँ हामी चाहिँ तातो पानीबाट चाहिँ नुहाएर सबै भइयो। अनि बवाल मजा आयो।
आइस।
लास्ट तातो बास्को छैन, ठिकै पनि थियो, तर यो चाहिँ एक्सपिरियन्स गर्नुपर्छ तातो पानीवाला पनि तपाईँहरूले।
फ्रेस हुन्छ यसो
ल
फ्रेस अनि दुखाइ।
अब बाइक चलाएर
हामीलाई चाहिँ धेरै रमाइलो लाग्यो तातो पानीमा चाहिँ, भर्खर तातो पानीमा नुहाएर अनि तातो पानीदेखि आएको। अनि हाम्रो
गाडी लाएर हिँडेछ त के हो?
सो लास्ट है, रिलिफ भयो होइन।
ल साउ, हाम्रो साउ यहाँ आउनुहुन्छ युट्युबको साउ, कति आएर रेभिन्यू सेयर गर्ने होइन
ल बवाल मजा आयो, बवाल बवाल मजा आयो। रेभेन्यू अब मुस्ताङ ब्लग पछि आउँछ कि
तर सबले माया गरिदिनु होला मेरो लागि भएर पनि है, माया गर्नुहुन्छ लाइक हानेर कमेन्ट छोडिदिनु होला ट्याप्प लगाएर।
दिपेन्द्रलाई जसले माया गर्नुहुन्छ र अनि मैले पनि रिटर्न माया गर्छु भन्छ।
मैले त एकदम।
चाहिँ अब चाहिँ हामी चाहिँ तल गएर खाना खान्छौँ। अनि डे टू पनि यहीँ हुन्छ यहाँनिर चाहिँ। अब खाना खाएर हेरौँ। अनि thank you so much for watching. And अनि के छ अझै भ्लगहरू अझै आउँछन्।
हजुर,
हामी चाहिँ अब मुक्तिनाथ जानै बाँकी छ। सो यहाँ अब चाहिँ हामी खाना खान जान्छौँ। स्टे ट्युन गाइज। खाना अब खाऊ होइन, अनि त्यसपछि
घिउ आउँदै हो क्या?
घिउ आउँदैछ, घिउ आएर खाने हो।
घिउ आएको चर चर पारेर
गऱ्यो गऱ्यो गऱ्यो।
गऱ्यो। या धेरै मेहनत गर्छ क्या।